पवित्र तीर्थस्थल देवघाटधाम स्नानका लागि आज साउनको पहिलो सोमबार टाढा टाढाबाट भक्तजनहरू आएका छन्। नवलपुर, चितवन र तनहुँमा पर्ने देवघाटधाम स्नानका लागि नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत तीर्थालुहरू आएका हुन्। देवघाटधाममा साउन स्नान आफूहरूको आस्थाको विषय भएको भक्तजनहरू बताउँछन्। नवलपुरको कावासोतीका 62 वर्षीय रामप्रसाद सापकोटाले देवघाट धामको बारेमा धार्मिक ग्रन्थहरूले समेत व्याख्या गरेका कारण हरेक वर्ष साउनको सोमबार देवघाट आउने गरेको बताउनुभयो। सके नियमित, नसके पनि साउनको सोमबार यहाँ आएर स्नान गरेमा मोक्ष प्राप्त हुने विश्वासका साथ आफू आउने गरेको उहाँले बताउनुभयो। देवघाट धाममा स्नानपछि भगवान शिवको पूजा आराधना गरेमा शिव प्रसन्न भएर आफूहरूको रक्षा गर्ने धार्मिक विश्वास रहेको सापकोटाको भनाइ छ। देवघाट आएर पूजाआजा गरेमा पुण्य आर्जनसँगै मोक्ष प्राप्ति हुने विश्वासका साथ श्रावण स्नानका लागि भक्तजनहरू यहाँ आउने गरेका देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले बताउनुभयो। देवघाट धाममा श्रावण स्नानका लागि नवलपुर, चितवन र तनहुँसहित देशका अन्य जिल्ला र भारतबाट समेत तीर्थालुहरू आउने गरेको थापाको भनाइ छ। देवघाट स्नान र पूजाका लागि सोमबार बिहानैबाट यात्रुहरू देवघाटको बेणी सङ्गम स्थलमा आएका भन्दै उनीहरूले स्नानपछि देवघाटमा रहेका विभिन्न शिवालय मन्दिरहरूमा पूजाआजा गर्ने गरेको थापाले बताउनुभयो। चितवन, नवलपुर र तनहुँका स्थानीय प्रशासन, जनप्रतिनिधि तथा सुरक्षा निकायसँग समन्वय गरेर देवघाट स्नानलाई व्यवस्थित गरिएको देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालले बताउनुभयो। हरेक वर्षको साउन महिनामा देवघाट धाममा श्रावणी बोलओम मेला लाग्ने भन्दै यसलाई विशेष उत्सवको रूपमा मनाउने परम्पराको विकास हुँदै आएको उहाँको भनाइ छ। देवघाटको बेडीमा कालीगण्डकी र त्रिशूली नदी मिले पछाडि बनेको नारायणी नदीमा स्नान गरेपछि जीवनमा जानेर वा अन्जानमा गरिएका पापबाट मोक्ष प्राप्त हुने विश्वाससहित यहाँ टाढा टाढाबाट हरेक वर्ष भक्तजनहरू आउने गरेका उहाँले बताउनुभयो। हिन्दू संस्कार अनुसार साउन महिनालाई चोखो तथा शिवको प्रिय महिना मानिने कारण यस अवधिमा भक्तजनहरूको उल्लेख्य उपस्थिति हुने गरेको बरालको भनाइ छ। श्रावणी स्नान तथा बोलबम मेला भर्नका लागि साउन महिनाभर करिब 5 लाखभन्दा बढी भक्तजनहरू आउने अनुमान गरिएको उहाँले बताउनुभयो। नदीमा पानीको बहाव बढिरहेकाले स्नान गर्दा विशेष सतर्कता अपनाउन तथा गहिराईमा नजान समेत उहाँले तीर्थालुहरूलाई विशेष आग्रह गर्नुभएको छ।